विराटनगर महानगरपालिकाले मर्मत गरेको एक वर्ष नबित्दै विराटनगरको ठुलो मिल चोकदेखि पुष्पलाल चोकसम्मको सडक भत्किएको छ। एक वर्ष अघि 1 करोड 33 लाख रुपैयाँ खर्चेर महानगरले सो सडकको मर्मत गरेको थियो। तर मर्मत गरेको एक वर्ष पनि नबित्दै सडक फेरि भत्किएको छ। ढलाई गरेको ठाउँमा रड समेत देखिने गरी ठूला ठूला खाडल परेका छन् भने कालोपत्रे गरेको ठाउँमा पनि ठूला ठूला खाडल परेका छन्। व्यस्त सडकमा परेका खाल्डा र खाल्डामा भएका रडले दुर्घटनाको जोखिम बढाएको छ। महानगर र ठेकेदार कम्पनीको मिलेमतोमा गुणस्तरहीन मर्मत गरेका कारण एक वर्ष पनि नपुग्दै सडक भत्किएको स्थानीयको आरोप छ।
क्वालिटीहीन भएर नै होला यसको चाहिँ सबै बिचैमा ढलाई पक्ल पक्ल उक्लिरहेको छ। पुष्पलाल चोकदेखि विराटनगर पानीट्याङ्की झरुन्जेलसम्मका खाल्टा र खुल्टी अस्तव्यस्त तरिकाले भइरहेको छ। काम गरेको पनि अब एक वर्ष भइ नसकेकै ठाउँहरूमा पनि खाल्टा परिरहेका छन्। मेन्टेनहरू एकदम क्वालिटी कमजोर भएर एकदमै मान्छेलाई सास्ती भइरहेको छ।
बाटो बनाइसकेपछि 2 वर्षदेखि चाहिँ यहाँ बाटो खाल्टाखुल्टी हुन थाल्यो। लेभल पनि हेर्न मिलेको छैन। अनि त्यो अब जस्तै बिग्रिसकेपछि मर्मत पनि टाइममा हुँदैन।
महानगरपालिकाले भने धेरै भार वहन क्षमताका सवारी साधन गुडेका कारण सडक भत्किएको जवाफ दिएको छ। ट्रिपर लगायतका बढी भार बोक्ने गाडी नरोकेसम्म समस्या समाधान गर्न नसकिने महानगरका प्राविधिकको तर्क छ।
सुनसरी जाने गाडीहरू र यो महानगरपालिकामा भित्रिने जति पनि मालवाहक ट्रकदेखि लिएर तपाईँको ढुवानीका गाडीदेखि लिएर सबै गाडी यही बाटो जाने भएकोले गर्दाखेरि अत्याधिक चाप र तपाईँको चाहिँ यसको चाहिँ मेन्टेनेन्स नभएकोले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको भ्वाङ परेको, तपाईँको पटहोल्सहरू चाहिँ सिर्जना भएको छ।
बनाएको 5 वर्षमा करिब एक वर्ष लगाएर 1 करोड 33 लाख रुपैयाँ खर्चेर गत वर्ष मात्रै यो सडक मर्मत गरिएको थियो। तर एक वर्ष नपुग्दै सडक भत्किएपछि महानगरपालिकाले मर्मतका लागि 1 करोड 99 लाख रुपैयाँ लागत अनुमान गरी पुनः टेन्डर आह्वान गरेको छ। सडकमा कस्ता सवारी साधन गुड्छन्, कुन गुणस्तरको सडक बनाउन आवश्यक छ भन्ने अध्ययन नै नगरी सडक बनाउने र वर्षेनी मर्मतका नाममा करोडौं रुपियाँ खर्च गर्ने प्रवृत्तिले जनताले तिरेको करको दुरुपयोग मात्रै भएको छैन, नागरिकले शास्ति समेत बेहोर्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।